नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। ओली सरकार अनावश्यक विवाद सिर्जना गरी द्वन्द्व बढाउने काममा लागेको नेपाली काङ्ग्रेसको आरोप। जागरण अभियानको पहिलो चरणले पार्टीप्रति आकर्षण र सरकारप्रति विकर्षण। सरकारले गुठी क्षेत्रलाई व्यवस्थित गर्न गुठी सम्बन्धी कानुन ल्याएको सञ्चार मन्त्री बास्कोटाको भनाई। सांस्कृतिक पक्षमा कुनै हस्तक्षेप नगरी सुधार गर्न सरकार अघि बढेको जिकिर। मुलुकको राष्ट्रियता सङ्कटमा पर्दै गइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको उद्घोष। राष्ट्रियता र विकासको कदमलाई राप्रपाले आत्मसात गरेर अघि बढ्ने भनाई। ओली सरकारद्वारा जनतालाई उपहार स्वरूप सार्वजनिक यातायातको भाडा वृद्धि, सवारी उपकरण र इन्धनको मूल्य अनुसार भाडा बढेको विभागको भनाई। र 18 वर्ष मुनिको ललित स्मृति फुटबल च्याम्पियनसिपको स्थगित खेल असार 6 गतेबाट सुरु हुने। अब नाइस न्युज अपडेट विस्तारमा। युरोप भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बीबीसी वर्ल्ड सर्भिसमा बुधबार साँझ अन्तर्वार्ता दिनुभएको छ।
प्रधानमन्त्री ओलीको अन्तर्वार्ता बीबीसीमा आउँदा सबैले सुरुमा नेपाल र बेलायतको दुई देशीय सम्बन्धका आयामहरूबारे अन्तर्वार्ता आउँछ भन्ने अनुमान गरेका थिए। तर अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले नेपालको सरकार प्रमुख भन्दा पनि पर्यटन मन्त्रालयको कर्मचारी जसरी प्रस्तुत हुनुभएको छ। बीबीसी वर्ल्ड सर्भिसमा प्रधानमन्त्रीको अन्तर्वार्ता 9.5 मिनेट मात्रै प्रसारण भएको हो। त्यसमा बेलायत भ्रमणबारे कुनै प्रश्न गरिएको छैन। नेपालका टेलिभिजनहरूमा लामो अन्तर्वार्ता दिने बानी पर्नुभएका प्रधानमन्त्री ओलीलाई अन्तर्वार्ताकारले धेरै बोल्नै दिएनन्। प्रश्नहरू सोध्नुभन्दा बढी अन्तर्वार्ताकारले नै जवाफ दिए जस्तो भान भएको छ। अन्तर्वार्तामा सगरमाथामा ट्राफिक जाम भएको, सरकारी अधिकारीहरू पैसा खाएर घरैमा बसेको र आरोहीहरू मरेको आरोप लगाइएको छ। सगरमाथापछि अन्तर्वार्ताकारले बीआरआईको प्रसङ्ग कोट्याउँदै नेपालमा चीन हाबी भएको र श्रीलङ्का जस्तै नेपाल पनि ऋणमा डुब्न लागेको आशंका प्रकट गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले वर्तमान सरकार धर्म र संस्कृतिका विषयमा अनावश्यक विवाद सिर्जना गरी द्वन्द्व बढाउने काममा लागेको आरोप लगाएको छ।
बिहिबार पहिलो चरणको राष्ट्रिय जागरण अभियान सम्पन्न गरेपछि पार्टी मुख्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेसले गुठी विधेयकको माध्यमबाट धर्म र संस्कृतिको विषयमा अनावश्यक रूपमा प्रवेश नगर्न सरकारलाई आह्वान गरेको छ। वर्तमान सरकारका प्रधानमन्त्री नै विवादित र धर्म प्रचारक विश्वविद्यालयबाट विद्यावारिधिको उपाधि लिने होडमा भन्दै काङ्ग्रेसले सरकार आफै द्वन्द्व निर्माण गर्ने बाटोमा लागेको आरोप लगाएको छ। त्यस्तै काङ्ग्रेसले जागरण अभियानको पहिलो चरणले पार्टीप्रति आकर्षण र सरकारप्रति विकर्षण बढेको निष्कर्ष निकालेको छ। काङ्ग्रेसले दोस्रो चरणको अभियान सुरु गर्दा पार्टीको आन्तरिम संरचना निर्माण गर्नुका साथै नेविसङ्घ, तरुण दल लगायतका भातृ सङ्गठन गठन गरिने जानकारी दिएको छ। जिल्ला, क्षेत्र, गाउँ, नगर र वडा स्तरमा गरेर 2000 कार्यक्रम भएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। जागरण कार्यक्रमबाट 31,642 जना काङ्ग्रेस पार्टीमा प्रवेश गरेको प्रवक्ता शर्माको भनाइ छ।
सरकारले आफूलाई लोकतान्त्रिक प्रक्रियाबाट आएको हुनु र लोकतान्त्रिक संस्कृतिको हुनु भन्ने कुराको बीचको फरक फेरि पनि पुष्ट्याउँदैछ र सरकार मुलुकलाई जुन दिशामा, जुन गतिमा, समृद्धिको दिशामा लिएर जाने गरी आफूलाई प्रस्तुत गर्नुपर्थ्यो, त्योभन्दा अन्य विषयहरूमा प्रवेश गरेर आफै नै द्वन्द्व निर्माण गर्नतर्फ लागेको छ। हामीले चर्चा र टिप्पणीको क्रममा पनि भनेका छौँ, सरकार विभिन्न धर्म प्रचारका कार्यक्रमहरू आयोजना गरिएका कार्यक्रमहरूमा सामेल हुन्छ। विवादास्पद विश्वविद्यालयहरूबाट एकमाथि अर्को पीएचडीको पदवी थप्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान पुग्छ अनि अर्कोतर्फ परम्परा, धर्म र संस्कृतिको सन्दर्भमा स्थापित गुठीहरूको बारेमा सरकार सरकारवालाहरूसँग कुनै विमर्श नगरिकन, भावनामा पुग्ने चोटलाई पनि कुनै गम्भीर हिक्का नराखिकन यस्तो विषयहरूमा प्रवेश गर्छ। यसमा हामीले प्रष्ट विमति राखेका छौँ र त्यति मात्रै होइन, विधेयकको सन्दर्भमा मात्रै होइन, विधेयक आउँदै गर्दाखेरि त्यसप्रति विरोध प्रकट गर्न पाउने, विमति प्रकट गर्न पाउने लोकतान्त्रिक राज्यले उपलब्ध गराएको, संविधानले प्रत्याभूत गरेको हक हो। तर त्यसलाई बिर्सिएर सरकारले दमन गर्ने ढङ्गले जुन व्यवहार प्रस्तुत गरेको छ, त्यसप्रति पनि नेपाली कङ्ग्रेस पार्टीले विमति प्रकट गरिसकेको छ। हामीले गलत गर्यो भन्दै गर्दाखेरि देशभरिका आवेदन भरिसकेका साथीहरूले आवेदन मार्फत प्रतिस्पर्धा मार्फत आउन चाहने उनको हकलाई कुण्ठित गर भनेको पनि होइन। आउँदै गरेकोमा देशभरि आवेदन दिने साथीहरूको अपेक्षा के होइन भने त्यो समावेशिताको सिद्धान्तलाई ख्याल नगरिकन मलाई त्यो आवेदन मार्फत उत्तीर्ण गरियोस् भन्ने देशभरिका साथीहरूको अपेक्षा पनि होइन। हामी देशैभरि आवेदन दिएका प्रतिस्पर्धामा गएका साथीहरूको भावनालाई उच्च सम्मान गर्छौँ र उनीहरूले प्रतिस्पर्धा मार्फत जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको समावेशिताको सिद्धान्तभित्रबाट उनीहरूले प्रतिस्पर्धा गरेर जाने कुरोलाई सुरक्षा गर्नुपर्ने राज्यको दायित्व हामी स्मरण गराउन चाहन्छौँ। सरकारले गलत गर्यो, त्यो गलतलाई तिमीले ताल बन्द गर र तिमीले गल्तीको अर्को करारको ढोका खोल, प्रतिपक्षीको भनाइ बिल्कुलै होइन। हामी त्यसमा झनै विमति राख्छौँ, त्यो ढङ्गले जाने होइन। लोकसेवाले जे नेपालको संविधानले प्रत्याभूत गरेको जे विषय छ त्यो विषयको बाटोबाट लोकसेवाले जाने अधिकार जे छ, लोकसेवाको अधिकार अक्षुण्ण रहनुपर्छ। तर त्यसको अर्थ राज्यले त्यो दिशामा जाँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेको विषयवस्तु के छन् त्यो कुरालाई केन्द्रमा राखेर जानुपर्छ भन्ने कुरोलाई त राज्य, राजनीतिक दलहरू, सत्ता, प्रतिपक्ष, मिडिया सबैले सतर्कता र गम्भीरता राख्नु।
पार्टी प्रवेश गरेकाहरूलाई प्रशिक्षण दिएर उचित जिम्मेवारी दिने शर्माले बताउनु भएको छ। त्यस्तै उहाँले दोस्रो चरणको जागरण अभियानको तयारी भइरहेको पनि बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले मुलुकको राष्ट्रियता सङ्कटमा पर्दै गइरहेको बताउनु भएको छ।
राजा महेन्द्रको 100औं जन्म जयन्तीका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा थापाले राजा महेन्द्रले सुरु गरेको राष्ट्रियता र विकासको कदमलाई राप्रपाले आत्मसात गरेर अघि बढ्ने बताउनुभयो। पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकलाई राजा महेन्द्रले भावनात्मक रूपमा एकीकरण गरेको उहाँको भनाइ छ। उहाँले अहिलेको अवस्थामा मुलुकलाई सही दिशा दिन राप्रपा उत्तम विकल्प भएको जिकिर गर्नुभयो।
त्यो राष्ट्रवाद हाम्रो पार्टीको वैचारिक दर्शनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ र यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। रमेशनाथ पाण्डेज्यूले नेपालको वर्तमान राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको आवश्यकता रहेको चर्चा गर्नुभएको छ। वास्तवमा अहिले नै हामी त्यो वैकल्पिक शक्ति भयौँ भन्ने ढङ्गको हामीले कुनै पनि किसिमको दम्ब राख्नु उपयुक्त हुँदैन। तर नेपालको राष्ट्रिय राजनीतिमा अरू पार्टीहरूभन्दा जुन फरक धार बोकेर हामी हिँडिराखेका छौँ, त्यो धारलाई हामीले ठिक ढङ्गबाट व्याख्या विश्लेषण गर्दै जनताका माझमा जान सक्यौँ भने निश्चय पनि मुलुकको वर्तमान राजनैतिक स्थितिमा राप्रपामा त्यो विकल्प शक्ति हुने गुण चाहिँ रहेको छ।
कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले देशको सार्वभौम सत्ताको रक्षा र विकासका लागि राजा महेन्द्रले चालेको कदमलाई वर्तमान पिँढीले पनि कुनै पूर्वाग्रह बिना आत्मसात गर्नुपर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तत्काल धर्म संस्कृति विरोधी भएकाले गुठी विधेयक फिर्ता लिन माग गरेको छ।
बिहिबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसद भीमसेन दास प्रधानले सो विधेयक फिर्ता लिन माग गर्नुभयो। सांसद प्रधानले प्रधानमन्त्री केपी शर्मा ओली विश्व श्रम सङ्गठन आईएलओ को सम्मेलनमा हालै भाग लिनुभएको उल्लेख गर्दै सन् 1991मा सङ्गठनको सम्मेलनले आदिवासी जनजातिको धर्म संस्कृतिका लागि गुठीको संरक्षण गर्नुपर्ने व्यवस्था पारित गरेको स्मरण गराउँदै गुठी विधेयक तत्काल फिर्ता लिन माग गर्नुभयो। 2062-63को आन्दोलनको एजेन्डा राजा फाल्ने नभए पनि काठमाडौँका जनता उठेपछि फालिएको बताउँदै सांसद प्रधानले बेलैमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। पृथ्वीनारायण शाहले उपत्यकामाथि विजय गरे पनि यहाँको संस्कृतिमाथि धावा नबोलेकाले 240 वर्षसम्म शाह राजाको शासन सम्भव भएको उहाँले उल्लेख गर्नुभयो।
सरकारलाई ज्ञान होला यो विषयमा। काठमाडौँ उपत्यका जनता उठेपछि कुनै पनि शक्ति रोक्न सक्दैन। राणा शासन ढल्यो, शहीद शुक्रराज गङ्गालाल धर्मभक्तको आह्वानमा भएको आन्दोलनले, 46 साल आन्दोलनले निरङ्कुश पञ्चायत शासन ढाले हामीले, हामी सबै मिलेर काठमाडौँ जनता जुरुक्कै उठ्यो र याद होला काठमाडौँ जनताले प्रतिगमनको आन्दोलनमा, 62 आन्दोलनमा पनि गिरिजाबाबुको नेतृत्व भएको आन्दोलन पनि साथ दिएको थिएन।
जब गणतन्त्रको नारा सडकमा आइसकेपछि काठमाडौँ जनता जुरुक्कै उठ्यो, राजतन्त्र ढल्यो। हेक्का राख्नुहोस्, अहिले हामीले चिन्ता केपी ओली सरकारको ढल्ने भन्ने विषयमा चिन्ता होइन। सङ्घीय लोकतन्त्र नेपाल जुन हामी सबै पार्टीहरू मिलेर ल्याएको चाहिँ संविधान नै कतै कतै डिरेल होला, कतै कतै जनताले अनास्था गर्ला भन्ने चिन्ता हो। अहिले काठमाडौँ जनता जुरुक्को थियो भने जसरी जो संसद प्रस्ताव एजेन्डा राखेर हामी भर्दै गर्दाखेरि त्यो हाम्रो एजेन्डा थिएन राजा फाल्ने, तर काठमाडौँ जनता जुरुक्क उठेपछि राजतन्त्र नै फाल्यो, अगाडि बढ्यो जुलुस, आन्दोलन अगाडि बढ्यो र आन्दोलन ठेक्न सकिँदैन। त्यो समयमै सरकारले सचेत हुनुपर्छ मलाई लाग्छ। र पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दाखेरि पनि राज्य त लियो पृथ्वीनारायण शाहले, नेवारहरूको राज्य काठमाडौँमाथि धावा बोल्यो, जित्यो। तर जितिसकेपछि पृथ्वीनारायण शाहले काठमाडौँकै भक्तपुरको राजासँग मैत्री मित्रता कायम गरेर यहाँको कल्चर, यहाँको धर्म, यहाँको भाषा सबै बुझेको कारणले यहाँको सम्पदामाथि पृथ्वीनारायण शाहले यहाँको संस्कृतिले धावा बोलेन। त्यसैले काठमाडौँको जनता पृथ्वीनारायण शाहको विरुद्ध उत्रेन, इतिहासमा कहिले पनि उत्रेन। किनभने पृथ्वीनारायण शाहले यहाँको सम्पदा, यहाँको संस्कृति र कुमारलाई ढोगेर जित्न साथै विजयको जुलुस साथै कुमारी माताजीले ढोगेर यहाँको संस्कृतिमाथि उहाँले सम्मान गरेको कारणले पृथ्वीनारायण शाह विरुद्ध
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले म यहाँ के भन्न चाहन्छु भने अहिले काठमाडौँमा आन्दोलनको हुरी चल्दैछ, बादल गर्जिँदैछ दिनका दिन आन्दोलनको। कतै त्यो आन्दोलनले अहिले हामीले ल्याएको संविधान डिरेल नहोस्।
बैठकमा राजपाका सांसद लक्ष्मणलाल कर्णले संविधान संशोधनका पक्षमा भएका दल सरकारमा रहे पनि बिर्सिएकाले सम्झाउन आफू उपस्थित भएको बताउनुभयो। संविधानको मौलिक अधिकारलाई मार्बलको अङ्गुर बनाउन खोजिएकाले लोकसेवाका सन्दर्भमा संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन हुनुपर्ने सांसद कर्णको भनाइ थियो।
आज रोडमा दिनौँ हिजो जनजातिहरू मधेसी विद्यार्थीहरूको ठुलो जुलुस थियो मण्डेलामा। मण्डेलाको जुलुस मलाई आश्चर्य लाग्छ। हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा संसद सबभन्दा जनताको नजिकको थलो हो। जनताको आवाज यहाँ उठ्छ, जनताको प्रतिनिधि मार्फत यहाँ आवाज उठ्छ। तर लोकसेवा आयोगको सम्बन्धमा यही संसदीय समितिबाट निर्देशन गए भने लोकसेवा आयोगका अध्यक्षले मान्दिन भनिराखेको छ। यो संसदको उपहास हो कि होइन? संसदले निर्देशन जारी गर्ने, सरकारले नमान्ने, सम्बन्धित मन्त्रीले पनि नमान्ने भनिराखेको छ, लोकसेवा आयोग पनि नमान्ने भनेको छ भने अब यो लोकसेवा आयोगमाथि अर्को कुनै संस्था छ या यही संसद हो? यही संसदले निगरानी गर्ने बाहेक अन्य कुनै संस्था बनेको छ? सभामुख महोदय, संसदीय व्यवस्थाको हामी पनि एउटा हितैषी भएको कारणबाट यो प्रश्न उठाइराखेका छु। संसदको निर्देशन सरकारले नमान्ने, संसदीय समितिको निर्देशन लोकसेवा आयोगले नमान्ने हो भने त योभन्दा ठुलो उपहास संसदको हुँदैन।
पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित आयोगको प्रतिवेदन सरकारको प्रतिबद्धता एवं सभामुखको निर्देशन अनुरूप छिटो सार्वजनिक गर्न पनि उहाँले माग गर्नुभयो।
राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति कानुन विपरीत बनाइएका निर्देशिका, मापदण्ड, कार्यविधिलाई बदर गर्न निर्देशन दिने भएको छ।
सिंहदरबारमा बिहिबार बसेको समितिले बैठकले विभिन्न मन्त्रालय र संवैधानिक निकायले आफू अनुकूलको निर्देशिका, मापदण्ड, कार्यविधिको अध्ययन गर्दै नियम विपरीत पाइएकालाई बदर गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। विभिन्न मन्त्रालय र संवैधानिक निकायहरूले भ्रष्टाचारलाई प्रश्रय दिने गरी नियमावली र निर्देशिका बनाएको पाइएको समिति सभापति रामनारायण बिडारीले बताउनुभयो। उहाँले निर्देशिका, मापदण्ड, कार्यविधिका बारेमा विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग पनि छलफल गरिने उहाँको भनाइरहेको छ।
अप्रासङ्गिक ऐनहरू टेकेको देखियो, जो असान्दर्भिक छन्। त्यो ऐन अन्तर्गत त्यस्तो निर्देशिकाहरू बनाउन पाइन्न, त्यसरी बनाएको देखियो। त्यसो भएको हुनाले हामीले सम्बन्धित मन्त्रालयका कानुनका प्रमुखहरू र सचिवहरूलाई बोलाएर कयौँ मन्त्रालयसँग कुरा पनि गरियो। अब मन्त्रीहरूलाई समेत बोलाएर कुरा गर्ने काम अगाडि बढेको छ। यसरी निर्देशिका बनाएर, आदेश गरेर, मापदण्ड बनाएर, कार्यविधि बनाएर व्यापक रूपमा भ्रष्टाचारलाई बढावा दिने काम पनि भइरहेको पाइयो। एउटा मापदण्ड बनाए एक थरीलाई फाइदा हुने, अर्को निर्देशिका बनाए अर्कोलाई फाइदा हुने, अर्को प्रकारको निर्देशिका चेन्ज गरे अर्कोलाई फाइदा हुने, यस प्रकारले एक वर्षभित्रमा पनि पटक पटक निर्देशिका र मापदण्डहरू चेन्ज गरेको, परिवर्तन गरेको पनि पाइयो। त्यस कारणले सकेसम्म अहिलेका मन्त्रीले मात्र होइन, सुरुदेखि यस्तो हो, दशकौँदेखि यस्तो, 20 वर्षभन्दा अगाडिदेखिको हामीले हेर्दै जाँदा यस्तो पाइयो। अब यो समितिले सबै मन्त्रालयमा र सबै संवैधानिक अङ्गहरूमा र जहाँ जहाँ चाहिँ प्रत्यायोजित विधान चाहिँ नि अन्तर्गत विनियम, निर्देशन, निर्देशिका, कार्यविधि बनाएको छ, त्यो सबै अध्ययन गरेर सरकारलाई सचेत गराउने र बेठिक छ भने त्यस्तोलाई बदर गर्नको निम्ति राष्ट्रिय सभामा पेश गर्ने र त्यस्ता नियमहरू चाहिँ नि त्यस्ता निर्देशनहरू बदर गर्ने काम अगाडि बढाउने काममा यो कमिटी तदारुकताका साथ अगाडि बढेको छ।
त्यस्तै बैठकले विभिन्न आयोजनाको निर्माण कार्यको अवस्थाको बारेमा पनि भौतिक पूर्वाधार मन्त्रालयसँग जानकारी लिने बिडारीले बताउनुभयो।
सरकारले असार 1 गतेदेखि लागू हुने गरी सार्वजनिक यातायातको भाडा बढाएको छ। छोटा तथा लामा दूरीका bus, minibus, microbus, truck, tempo लगायत सबै खाले सार्वजनिक गाडीमा अधिकतम 12% सम्म भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। वैज्ञानिक भाडा दरको प्रावधान अनुसार सवारी साधनको मूल्य, इन्धनको मूल्य, गाडीका उपकरणको मूल्य, श्रमिकको ज्याला दर लगायतकालाई आधार मानेर 12% भाडा बढाइएको विभागले जनाएको छ। बिहिबार यातायात व्यवसायी, उपभोक्ता अधिकारकर्मी र सुरक्षा निकायका प्रमुख लगायतसँग छलफल गरी भाडा दर समायोजन गरिएको विभागका प्रवक्ता तीर्थराज खनालले जानकारी दिनुभयो। अब असार 1 गतेदेखि काठमाडौँ उपत्यकाको सार्वजनिक गाडीमा 4 किलोमिटरसम्मको न्यूनतम भाडा 14 रुपियाँबाट बढेर 16 रुपियाँ पुगेको छ। यस्तै ट्याक्सी भाडा पनि बढेको छ। अब सुरुको 1 किलोमिटरसम्म 50 रुपियाँ र त्यसपछि प्रति 200 मिटरमा 8 रुपियाँ 80 पैसाका दरले भाडा बढ्दै जानेछ। यसअघि सुरुको 1 किलोमिटरमा 39 रुपियाँ भाडा दर रहेको छ। यसअघि गएको असोजमा पनि सार्वजनिक गाडीको भाडा 10%ले बढाइएको थियो। नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नवगठित समाजवादी पार्टी नेपालले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बिहिबार अपराह्न निर्वाचन आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिनुभएको हो। संविधान र कानुन प्रावधान अनुसार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको पार्टीका संघीय परिषदका अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। संहिताको पूर्ण कार्यान्वयन गरेर मुलुकलाई सुशासन र समृद्धिको बाटोबाट अघि बढाउँदै समाजवादमा पुर्याउने लक्ष्यसहित तत्कालीन यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल र भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण भई गएको वैशाख 23 गते समाजवादी पार्टी नेपाल घोषणा गरिएको थियो। समाजवादी पार्टी नेपालले निर्वाचन चिन्ह भने दल दर्ताका लागि दिएको निवेदनमा उल्लेख गरेको छैन। त्यसलाई केही दिनमै टुङ्गो लगाएर निर्वाचन आयोगमा बुझाउने पनि पार्टीले जनाएको छ। सरकारले गुठी र यस सम्बन्धी क्षेत्रलाई व्यवस्थित गर्न गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक ल्याएको स्पष्ट पारेको छ। सञ्चार पत्रकार सम्मेलन जेठ 23 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले गुठी तथा बेखारी हलिया कमलरी जस्तै रहेको बताउँदै सरकारले यसलाई व्यवस्थित गर्नुपर्ने महसुस गरेको बताउनुभयो। उहाँले गुठीका सम्बन्धमा उपत्यका र बाहिरलाई फरक दृष्टिले हेर्नुपर्ने पनि बताउनुभयो। प्रवक्ता बास्कोटाले केही गुठीहरूको परिवर्तन जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
उहाँले आमूल परिवर्तन भएन भन्ने तर परिवर्तन गर्न नदिने गरेको समेत गुनासो गर्नुभयो। त्यस्तै उहाँले सांस्कृतिक पक्षमा कुनै हस्तक्षेप नगरी सुधार गर्न सरकार अघि बढेको स्पष्ट पार्नुभयो। बास्कोटाले लोकसेवाको विज्ञापन रद्द गर्ने निर्णय राज्य व्यवस्था समितिले संविधान र कानुन नै नपढी गरेको बताउनुभयो। आफूले पनि मिडिया काउन्सिल विधेयकमा आत्मसमीक्षा गरिरहेको बताउँदै बास्कोटाले समितिले पनि कहिलेकाहीँ आत्मसमीक्षा गर्नुपर्ने उल्लेख गर्नुभयो।
र संरचनागत सुधारहरू गर्नुपर्ने दायित्व त यही सरकारको काँधमा थियो। त्यसबारेमा त पत्रकार साथीहरू पनि जानकार हुनुहुन्छ, काफी जानकार हुनुहुन्छ। त्यसो भएपछि जब हामी एउटा बाटोमा हिँडिरहेका थियौँ, कुनै साँघुरो बाटोमा हिँडिरहेका थियौँ र एकैचोटि हामी एउटा विशाल राजमार्गमा हिँड्यौँ जहाँ चोकै चोक छ, कता जाने हो कता जाने हो कम्पास राख्नुपर्ने जस्तो त्यस्तो लाग्यो हामीलाई, समाजलाई पनि त्यस्तो लाग्यो। त्यसो भएपछि यस्ता चिजहरू आउने नै भए। सरकारले कानुन त बनाउनु पर्यो, कानुन भएन भने किन कानुन नबनाएको भन्नुहुन्छ। जब काम गर्दा अप्ठ्यारो आउँछ, कानुन छैन भन्ने कुरा हुन्छ, कानुन नभएपछि किन कानुन नबनाएको त भन्ने प्रश्न त स्वतः आउँछ। जब कानुन बनाइन्छ ऋषिजी, त्यसपछि कानुनले कहीँ न कहीँ धक्का, कहीँ न कहीँ सुधार, कहीँ न कहीँ त राम गर्छ नि त। एक प्रकारको छलाङ थियो नि त यो परिवर्तन। त्यसैले हाम्रो कमन बुझाइ के रह्यो भने एउटा सरकार थियो, अर्को सरकार आयो, तर हामीले के कुरा बुझाउन सकेनौँ भनौँ न, वा हामीले बिर्स्यौँ। बुझाउन त बुझेरै जनताले आमूल परिवर्तन भन्ने एउटा थेगो, थेगो होइन थिम, त्यसभित्र हामीले सारा राजनीतिक परिवर्तन गरेका थियौँ। त्यसलाई केले बाँध्नु पर्थ्यो त? त्यसलाई त नियम कानुनले बाँध्नु पर्छ। पुराना कानुनहरूलाई विस्थापित गर्ने सन्दर्भमा पुराना कानुनहरूद्वारा अभ्यस्त हुँदै आएको, परिचालित हुँदै वा सञ्चालित हुँदै आएको ठाउँमा बिल्कुल नयाँ कुरा हुँदा एउटा साधारण कुरा मानौँ न, आजको दिनमा नेपालगञ्जको मान्छेलाई एकैचोटि सिमीकोट पुर्याइदियो भने के हुन्छ? मिडिया काउन्सिलको हकमा है फेरि यो कुरा चाहिँ गुठीसित नजोड्नु होला, मैले त बार बार स्पष्टीकरण दिनुपर्छ, नत्र भने कुरा त अलि धराप छ। त्यसो भए हुनाले मैले भने कि समृद्ध बनाउने कुरामा सबै कुरा गर्न तयार छौँ हामी। त्यस कारणले मैले बारम्बार भन्दै आएको छु र हामीले भनेका छौँ, लोकतन्त्रको हामी उपभोक्ता होइनौँ, लोकतन्त्रको संस्थापक हौँ।
मन्त्री परिषद बैठकले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2076 स्वीकृत गरेको छ। इन्टरनेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरण र मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर छुट दिई इन्टरनेट सेवाको मूल्य समायोजन गर्ने निर्णय प्रवक्ता बास्कोटाले बताउनुभयो। G2G प्रक्रियाबाट भारत सरकारसँग युरिया र डिएपी मल खरिद गर्न स्वीकृति दिएको उहाँले बताउनुभयो। त्यस्तै मन्त्री परिषद बैठकले बङ्गलादेश राजदूतका लागि डाक्टर वंशीधर मिश्र, कतारका लागि डाक्टर नारदनाथ भारद्वाज, अस्ट्रेलियाका लागि महेशराज दाहाल र स्पेनको राजदूतमा दावा फुटी शेर्पालाई सिफारिस गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
नेट जडान गर्दा लाग्ने राउटर लगायतका उपकरण, इन्ट्रानेट, लिज लाइन, डाटा कनेक्टिभिटी र मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा दस्तुर छुट दिई इन्टरनेट सेवाको मूल्य समायोजन गर्ने निर्णय गरिएको छ। सिराहा भन्सार कार्यालय विस्तारका लागि थप 4 बिघा र ठाडी भन्सार कार्यालय विस्तारका लागि 2 बिघा 11 कट्ठा 14 धुर क्षेत्रफलको जग्गा प्राप्त गर्न जग्गा प्राप्ति ऐन 2034 बमोजिम स्वीकृति प्रदान गरिएको छ। केही सिक्का र टकमारीहरू गरी चलन चल्तीमा ल्याउन नेपाल राष्ट्र बैङ्कलाई स्वीकृति दिएको छ। अर्को यो गभर्मेन्ट टु गभर्मेन्ट, सरकार सरकार बीच प्रक्रियाबाट भारत सरकारसँग युरिया र डिएपी मल खरिद गर्न स्वीकृति दिएको छ। निम्न महानुभावहरूलाई नेपालका लागि ती देशको महामहिम राजदूत पदका लागि हामीले सिफारिस गरेका छौँ। डाक्टर वंशीधर मिश्र बङ्गलादेशका लागि, डाक्टर नारद नाथ भारद्वाज कतारका लागि र महेश राज दाहाल अस्ट्रेलियाका लागि र दावा फुटी शेर्पा स्पेनका लागि।
त्यस्तै एकीकृत स्वास्थ्य शिक्षा सम्बन्धी विधेयक 2075 तर्जुमा गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको छ भने संयुक्त अरब इमिरेट्स सरकार र मौरिसस सरकारसँग एमओयुमा हस्ताक्षर गर्न नेपाल सरकारका तर्फबाट माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई अख्तियारी दिइएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतको गुजरातमा चक्रवाती तुफान वायु आउनु अघि जोखिमयुक्त क्षेत्रका झण्डै 3 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ।
शक्तिशाली आँधीको वेग प्रति घण्टा 160 किलोमिटर हुने गरी अनुमान मौसमविदले गरेका छन्। भारतीय मौसम विभागले त्यस भूक्षयको सम्भावना पनि रहने चेतावनी दिएको छ। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आँधी आउने स्थानमा मानिसहरूलाई सुरक्षित रहन आग्रह गरेका छन्। सो क्षेत्रमा रेल तथा हवाई उडान सेवा तत्कालका लागि स्थगित गरिएको छ भने गुजरातका प्रमुख समुद्रिक बन्दरगाह पनि बन्द गरिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीका अनुसार विद्यालयहरू पनि बन्द गर्न आदेश दिइएको छ।
अब खेल समाचार। 18 वर्ष मुनिको ललित स्मृति च्याम्पियनसिपको स्थगित खेल असार 6 गतेबाट सुरु हुने भएको छ।
बुधबारबाट सुरु प्रतियोगिताको उद्घाटन खेल खेलाएर स्थगित गरिएको थियो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको उद्घाटन खेलमा न्युरोड टिम एनआरटीले भ्याली च्यासल युथ क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा चौथो संस्करणको प्रतियोगिता बुधबार सुरु गरिएको थियो। तर अहिले पनि सातदोबाटो स्थित एन्फा कम्प्लेक्स र ललितपुरको बुद्धि विकास खेल मैदानमा सी डिभिजन छनौट चलिरहेको छ। मैदान अभावका कारण ललित स्मृति च्याम्पियनसिपको खेल स्थगित गरिएको एन्फाले जनाएको छ। प्रतियोगिताको स्थगित खेल सी डिभिजनको छनौट सकिएपछि असार 6 गते सुरु हुनेछ। पहिलो दिन सिएमजी सङ्कटा क्लब र मचिन्द्र क्लबबीच प्रतिस्पर्धा हुनेछ। नयाँ तालिका अनुसार प्रतियोगिताको समापन असार 31 गते नै हुनेछ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। ओली सरकार अनावश्यक विवाद सिर्जना गरी द्वन्द्व बढाउने काममा लागेको नेपाली काङ्ग्रेसको आरोप। जागरण अभियानको पहिलो चरणले पार्टीप्रति आकर्षण र सरकारप्रति विकर्षण। सरकारले गुठी क्षेत्रलाई व्यवस्थित गर्न गुठी सम्बन्धी कानुन ल्याएको सञ्चार मन्त्री बास्कोटाको भनाई। सांस्कृतिक पक्षमा कुनै हस्तक्षेप नगरी सुधार गर्न सरकार अघि बढेको जिकिर। मुलुकको राष्ट्रियता सङ्कटमा पर्दै गइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको उद्घोष। राष्ट्रियता र विकासको कदमलाई राप्रपाले आत्मसात गरेर अघि बढ्ने भनाई। ओली सरकारद्वारा जनतालाई उपहार स्वरूप सार्वजनिक यातायातको भाडा वृद्धि, सवारी उपकरण र इन्धनको मूल्य अनुसार भाडा बढेको विभागको भनाई। र 18 वर्ष मुनिको ललित स्मृति फुटबल च्याम्पियनसिपको स्थगित खेल असार 6 गतेबाट सुरु हुने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।